हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। म आज अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। शिक्षक सेवा आयोग तयारी गर्दै रहनुहुने तथा अध्यापन अनुमति पत्र लाइसेन्सको तयारी गर्नुहुने सम्पूर्ण मित्रहरूलाई पक्कै पनि यो शिक्षा सम्बन्धी वेबसाइटहरूको जानकारीले महत्त्वपूर्ण टेवा पुग्नेछ भन्ने विश्वास पनि लिएको छु। यसको अलावा शिक्षा क्षेत्रको शिक्षा विषय लिएर पढ्न चाहने विभिन्न विद्यार्थीहरू, अभिभावक, आम अभियन्ता, त्यसैगरी शिक्षक सेवा आयोग पास गरेर विद्यालयमा अध्यापन गराइरहनुहुने सम्पूर्ण शिक्षकहरू लगायत सम्पूर्ण सरकारवालाहरूलाई पनि यो भिडियो पक्कै पनि फलदायी हुनेछ भन्ने अपेक्षा लिएको छु र भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ र विभिन्न जानकारीहरू पनि लिनुहुनेछ भन्ने एकदमै म विश्वस्त छु। म हुँ तपाईहरूको आफ्नै मित्र मिस्टर गोविन्द कार्की र म अब यो भिडियो सुरुवात गर्न चाहन्छु।
शिक्षक सेवा आयोगको परीक्षामा पहिलो पटकमै सफल हुनको लागि शिक्षा सम्बन्धी वेबसाइट अध्ययन गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्। यो मेरो अनुरोधलाई स्वीकार गर्नुहोस्। हस् त, धन्यवाद।
शैक्षिक ज्ञान तथा विभिन्न जानकारीहरू लिनका लागि सबैभन्दा पहिले तपाईहरूले विभिन्न सरकारी शिक्षा सम्बन्धी वेबसाइटहरूको विषयमा जानकारी लिनुपर्ने हुन्छ। तब मात्रै तपाईहरू आफ्नो लक्ष्यको मन्जिलमा पुग्न सक्नुहुनेछ र आफ्नो जुन गन्तव्यलाई तपाईले चुम्न सक्नुहुनेछ। त्यही भएको हुँदाखेरि तपाईले कुनै पनि आयोग तयारी गर्नु अगाडि अथवा कुनै पनि परीक्षाको जुन दिनुहुन्छ त्यसको तयारी गर्नु अगाडि तपाईले कसरी अथेन्टिक डकुमेन्ट प्राप्त गर्ने, कसरी एकदमै रिलायबल विश्वसनीय सूचनाहरू प्राप्त गर्ने र त्यसलाई अध्ययन गर्ने भन्ने विषयको जानकारी आज म यहाँ दिन गइरहेको छु। र आज म तपाईहरूलाई विभिन्न सरकारी वेबसाइटहरू जहाँ अथेन्टिक डकुमेन्टहरू पाइन्छ, शैक्षिक ज्ञान महासागरहरू, शैक्षिक नीति, विभिन्न विषयवस्तुको जानकारी म तपाईहरूलाई दिन गइरहेको छु। र त्यसको लागि तपाईहरूले अध्ययन गर्नै पर्ने वेबसाइटहरूको विषयमा म एकदमै छोटो र सटिक ढङ्गबाट तपाईहरूलाई जानकारी दिनेछु। तपाईहरूले कुनै पनि परीक्षा वा आयोग अथवा कुनै पनि जुनसुकै विषयको अध्ययन गर्नलाई अथेन्टिक डकुमेन्ट त चाहिन्छ नै र परीक्षामा सफल तथा अब्बल भएर एक नम्बरमा पोस्टिङ हुनको लागि पनि तपाईले अथेन्टिक डकुमेन्ट चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। र यो बजारमा उपलब्ध भएका जुन किताबहरू भन्दा पनि तपाईहरूले यसरी एकदमै सुलभ मूल्यमा अथवा बिना मूल्यमा वेबसाइट नेट इन्टरनेटको माध्यमबाट वेबसाइटमा गएर तपाईहरूले यसमा खोजेर पढ्न सक्नुभयो भने बजारमा लेखिएका किताबका जुन अमिल्दा, झुटा अथवा विभिन्न दोधारे कुराहरूमा तपाईहरू अल्झिनु पर्दैन। यो वेबसाइटले तपाईहरूलाई एकदमै अथेन्टिक डकुमेन्ट दिन्छ र विभिन्न प्रश्नपत्र जुन निर्माण गरिन्छ त्यो पनि यही वेबसाइटहरूकै आधारमा निर्माण गरिन्छ। यो वेबसाइट तपाईहरूले कुनै पनि परीक्षाको तयारी गर्नु पूर्व पहिलो नम्बरमा गर्नुपर्ने काम भनेको तपाईले शिक्षा क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ भने तपाईले शैक्षिक वेबसाइटहरू हेर्नै पर्ने हुन्छ। र यस्तै वेबसाइटहरूको विषयमा जानकारी दिन म उपस्थित भइसकेको छु। म आज तपाईहरूलाई शिक्षा सम्बन्धी विभिन्न काम लाग्ने उपयोगी वेबसाइटहरूको बारेमा छोटो र सटिक रूपमा जानकारी दिनेछु। र म पहिलो नम्बरमा सुरु गर्न चाहन्छु। हामीले शिक्षा विषयलाई लिएर अध्ययन गरिसके पछाडि हामीले शिक्षक सेवा आयोगको परीक्षा दिन अथवा अध्यापन अनुमति पत्रको इक्जामको चाहिँ हामी तयारी गर्छौँ अथवा कुनै पनि शैक्षिक क्षेत्रको हामीले तयारी गर्छौँ भने त्यसको लागि हामीलाई विभिन्न वेबसाइटहरू, शैक्षिक वेबसाइटहरू चाहिन्छ। त्यसको लागि सबैभन्दा प्रमुख वेबसाइट हो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वेबसाइट। हामीले कुनै पनि शैक्षिक आयोगको जुन शिक्षक सेवा आयोगको तयारी गर्छौँ यसको लागि हामीले डेली नसके पनि विकली रूपमा हामीले यी वेबसाइटहरू एकचोटि भिजिट गर्नुपर्ने हुन्छ। र यो वेबसाइटहरू कसरी भिजिट गर्ने त, कसरी यसलाई अध्ययन गर्ने त, कसरी यसलाई एनालाइसिस गर्ने त, यी डकुमेन्टहरूलाई कसरी हामीले उपयोगी ढङ्गबाट अध्ययन गरी शिक्षक सेवा आयोगमा पहिलो नम्बरमा नाम निकाल्न सकिन्छ अथवा सफलता चुम्न सकिन्छ, यो विषयमा म तपाईलाई जानकारी दिन चाहन्छु। र म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वेबसाइट यहाँ टाइप गर्न चाहन्छु। तपाईहरुले यसरी कुनै पनि ल्यापटप, कम्प्युटर या मोबाइल बाट नै यो वेबसाइटको भिजिट गर्न सक्नुहुन्छ र त्यहाँ भएका विभिन्न अथेन्टिक डकुमेन्टहरूको अध्ययन गर्न सक्नुहुनेछ। र शिक्षा क्षेत्रमा जुन शिक्षाको मियो भनौँ अथवा शिक्षा क्षेत्रको मस्तिष्क भनेकै शिक्षा मन्त्रालय हो। यसको नाम चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। यसलाई कसरी खोज्ने भन्दाखेरि तपाईहरुले यसरी गुगल क्रोममा क्लिक गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेर तपाईहरुले टाइप गर्नुभयो र सर्च गर्नुभयो भने पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जुन वेबसाइट खुल्नेछ, अथवा तपाईले आधिकारिक रूपमा यसरी गुगल क्रोममा गएर www.moest.gov.np भनेर लगइन गर्नुभयो भने पनि तपाईलाई यो वेबसाइट खुल्नेछ। यसरी कुनै पनि शिक्षक सेवा आयोगको परीक्षा तथा अध्यापन अनुमति पत्रको परीक्षा अथवा शैक्षिक क्षेत्रका विभिन्न ब्याचलर लेभल, डिग्री लेभलका परीक्षाहरूमा पनि एकदमै उपयोगी हुने एउटा वेबसाइट हो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसमा तपाईहरुले यो फेस देख्न सक्नुहुनेछ यसरी वेबसाइट खुले पछाडि। र तपाईहरुले अहिले हेर्न सक्नुहुन्छ हालको मन्त्री अशोक कुमार राई, राज्य मन्त्री हुनुहुन्छ माननीय राज्य मन्त्री प्रमिला कुमारी र यहाँ दुईजना सचिवहरू हुनुहुन्छ। जसरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेको हुँदाखेरि शिक्षातर्फको सचिव र विज्ञान तथा प्रविधिको सचिव गरेर दुईजना सचिवहरू रहनुहुनेछ। शिक्षातर्फको सचिव सुरेश अधिकारी हुनुहुन्छ भने यता विज्ञान तथा प्रविधि मन्त्रालयपट्टिको अथवा त्यो विज्ञान तथा प्रविधि क्षेत्रको चाहिँ प्रमिला देवी बज्राचार्य सचिव हुनुहुन्छ। यसै गरी तपाईले यो हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त यहाँ सूचना, शिक्षा मन्त्रालयले के के सूचना चाहिँ जारी गर्दछ, के के नोटिसहरू निकाल्छ, यो कुराहरू चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। बुढा नीलकण्ठ स्कुलको प्रिन्सिपलको नियुक्तिको लागि दरखास्त सम्बन्धी आह्वान सूचना छ। यो राष्ट्रिय शिक्षा दिवस 2080 को अवसरमा पुरस्कृत हुने सङ्घ संस्था तथा व्यक्तिहरू सम्बन्धी भनेर यहाँ देखाएको छ। हेर्नुहोस् त, तपाईहरुले कुनै पनि बजारी किताबमा गएर अथवा काहीँ खोजेर यो को को पुरस्कृत हुनुभयो भन्ने विषयमा तपाईहरु दोधार पर्नुपर्ने विषय छैन। यसलाई तुरुन्तै यो खुल्नेछ र यो खुल्ने बित्तिकै यहाँ हेर्नुहोस् र डाउनलोड गरेर पनि तपाईले आफ्नो मोबाइल वा ल्यापटपमा तपाईले सुरक्षित गर्न सक्नुहुन्छ भने यसरी तपाईहरुले यो को को चाहिँ यहाँनिर हुनुभयो, के गर्नुपर्नेछ, यो पुरस्कृत हुने सङ्घ संस्था सबैको बारेमा अथेन्टिक डकुमेन्ट यहाँ पाउन सक्नुहुनेछ। यसरी अथेन्टिक डकुमेन्टहरू पाउनुहुन्छ, कति पुरस्कार पाउनु भएको छ, प्रथम को भएको छ, यसै गरी सबै यो कुरा देखिन्छ। जसरी श्री कमला माध्यमिक विद्यालय मैनी दुधौली 11 सिन्धुली चाहिँ प्रथम हुनुभएको छ, उहाँले 3 लाख पुरस्कार। यसरी तपाईले अथेन्टिक डकुमेन्ट कुनै पनि बाह्य किताबहरूमा भन्दा यहाँ प्राविधिक शिक्षालयतर्फ श्री कोरिया नेपाल बहुप्राविधिक शिक्षालय अनामनगर उहाँले 1 लाख पुरस्कार पाउनुभएको छ। लगायत यी कुराहरू तपाईले मोबाइलमै अथवा कम्प्युटरमा सेभ गरेर यस्ता अथेन्टिक डकुमेन्टहरू पढ्न, अध्ययन गर्न र तपाईले आयोगमा उच्च अङ्क ल्याएर प्रथम हुन सक्नुहुन्छ। क्याम्पस प्रमुखमा को को हुनुहुन्छ, यो सबै कुराहरूको बारेमा सामान्य मैले तपाईहरुलाई यसरी जानकारी दिएँ। अब म यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको विषयमा धेरै जानकारी दिन चाहन्न, सबै कुरा यही वेबसाइटमै हुन्छ। र तपाईले सुरुमा गृहपृष्ठ तपाईले धेरै हेर्नु पर्दैन, मैले अघि पनि भनिसकेको छु, यहाँ खासै धेरै कुरा छैनन्। यो सूचनाको विषय तपाईले एकचोटि यो हप्तामा एकपटक कम्तीमा यो शिक्षा मन्त्रालयको वेबसाइट हेर्नुपर्छ। ऐन नियमको लागि तपाईले कुनै पनि ऐन नियमहरू पढिराख्नु, ऐन नियमको विषयमा तपाईले कुनै पनि ऐन नियमहरू बजारमा गएर पढ्न, किन्न अथवा कुनै किताबहरू हेर्न जरुरी छैन, यहाँ हेर्न सक्नुहुनेछ। त्यसै गरी भ्यू मोर गर्नुभयो भने तपाईले अत्यन्तै धेरै यसरी तपाईले शिक्षा सम्बन्धी नेपाल संशोधन ऐन 2077, शिक्षा नियम 2059 यहाँबाट चाहिँ तपाईहरुले अध्ययन गर्नुभयो भने मात्र तपाईहरुले शिक्षक सेवा आयोग अथवा कुनै पनि शैक्षिक परीक्षामा अब्बल साबित आफूलाई गर्न सक्नुहुनेछ। अन्यथा बजारका किताबहरू हेर्ने कुराहरूले तपाईलाई दोधारेपनमा बढी निम्ताउन सक्छ। त्यसै गरी योजना नीतिहरू यहाँ दिएको छन्। यसरी राष्ट्रिय उत्कृष्टता केन्द्र सम्बन्धी मापदण्ड भनेर यहाँ दिएको छ। भ्यू मोर गरेर तपाईले हेर्न सक्नुहुन्छ। प्रेस विज्ञप्ति, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनहरू। यदि तपाई कुनै विज्ञ हुनुहुन्छ, अथवा यो विषयमा शिक्षाको क्षेत्रमा अध्ययन गर्न चाहनुहुन्छ भने पनि तपाईले राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन कसरी लेखेको थियो संक्षेपमा नेपालीमा यही अध्ययन गर्न सक्नुहुन्छ। त्यसैगरी मैले यो सबै सूचनाहरूको विषयमा पनि मैले जानकारी गराइसकेको छु। निर्देशिकाको विषयमा यसरी तपाईले निर्देशिका हेर्न सक्नुहुन्छ। अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्थानीय तहहरूको लागि चाहिँ एउटा वेबसाइट निर्माण गरेको छ र त्यहाँबाट प्रतिवेदन लिन सक्ने व्यवस्था गरेको छ। मोनिटरिङ अनुगमन मूल्याङ्कन सम्बन्धी क्षेत्रमा पनि उसले सिधै स्थानीय तहमा केन्द्रबाट विनियोजित भएको र स्थानीय तहले विनियोजित गरेको विषयलाई एउटा सफ्टवेयर निर्माण गरेर स्थानीय तहहरूले चाहिँ अनुगमन मूल्याङ्कन प्रतिवेदन गर्नुपर्ने व्यवस्था गरेको छ। यो तपाईहरुलाई सोध्न पनि सक्छ। यो monitoring.moest.gov.np भनेर तपाईहरुले खोलेर यसलाई अध्ययन गर्न सक्नुहुन्छ अथवा यहाँ यस विषयमा एकदमै जानकारी पनि दिएको छ। यसरी तपाईले अथेन्टिक डकुमेन्टहरूलाई चाहिँ बढीभन्दा बढी अध्ययन गर्नुपर्ने हुन्छ। यसैगरी वैदेशिक अध्ययन, वैज्ञानिक समाज, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली निर्देशिका जुन इमिसको बारेमा क्वेसनहरू आइराख्छ। त्यसैगरी यहाँ कुन कुन शाखामा शाखाहरू रहेका छन्, विद्यालय निरीक्षक अथवा शिक्षा अधिकृतका कोर्सहरू, त्यसैगरी प्राविधिक सहायकका कोर्सहरू, शिक्षा सम्बन्धी माध्यमिक तहका कोर्सहरूमा पनि यी विषय पाठ्यक्रममा समावेश छन्। यी शाखामा शाखाहरू यसको विषयमा पनि तपाईले जानकारी लिन सक्नुहुनेछ। त्यसैगरी मन्त्रालयमा जानुभयो भने शिक्षा मन्त्रालयको परिचय यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ र नेपाल सरकार कार्य विभाजन नियमावली 2074 ले शिक्षा मन्त्रालयले के के काम गर्न सक्छ अथवा केन्द्रबाट के के कामहरू हुन सक्छ, प्रदेशबाट के के हुन सक्छ भन्ने विषयहरू तपाईले यहीँ नै भेट्न सक्नुहुन्छ। जस्तो मन्त्रालय अथवा सङ्घले गर्ने काममा चाहिँ शिक्षा सम्बन्धी नीति निर्माण गर्ने, कानुन, मापदण्ड, नियमन, यसरी धेरैवटा विषयहरू यहाँ छन्। यही विषयलाई तपाईले मोबाइलमा अथवा ल्यापटपमा चाहिँ डाउनलोड गरेर पनि अध्ययन गर्न सक्नुहुन्छ। धेरै डकुमेन्टहरू यहाँ पाउन सकिन्छ। मन्त्रालयको सङ्गठनात्मक संरचना, यस विषयमा तपाईहरुले कति धेरै बुकहरू हेरिरहन जरुरी छैन। सङ्गठनात्मक संरचनामा यहाँ गएर एक क्लिकमा डाउनलोड गरेर तपाईहरुले जम्मा जम्मी कति महाशाखा छन्, कति शाखा छन्, यी विषयमा तपाईले अत्यन्त मजाले चाहिँ जानकारी लिन सक्नुहुन्छ। यसलाई यहाँनिर डाउनलोड गर्न सक्ने व्यवस्था छ। मोबाइलमै डाउनलोड गरेर तपाईले यस विषयलाई अध्ययन गर्न सक्नुहुन्छ। किताबमा पुराना शाखा महाशाखाहरू परिवर्तन भइरहेका हुन्छन्, ती विषयमा के छन् भन्ने कुरा यो यसरी। त्यसैगरी पदाधिकारी कर्मचारीहरू हामीलाई चाहिन्न। आयोगमा चाहिने मुख्य भनेको योजना तथा नीतिहरू र यो स्रोत सम्बन्धी व्यवस्थामा जुन बुलेटिन डाउनलोड, शैक्षिक सूचना प्रकाशन, यी विषय र योजना नीतिको ऐन कानुन निर्देशिका, शिक्षा क्षेत्र योजना नीति रिपोर्ट्स, यति विषय चाहिँ तपाईहरुले अत्यन्त धेरै गहन ढङ्गबाट अध्ययन गर्नुभयो भने तपाईले पक्कै पनि कुनै पनि परीक्षामा उच्च अङ्क ल्याएर तपाई आफूलाई सफल भएको प्रमाणित गर्न सक्नुहुनेछ। त्यही भएकोले आयोगका तयारी गर्दै हुनुहुन्छ भने तपाईले यो योजना नीतिहरू चाहिँ शिक्षा मन्त्रालयको ऐन कानुनहरू यसरी गरेर योजनाहरू के के छन् तपाईले मजाले यहाँ शिक्षा ऐन, शिक्षा नियमावली यो मैले देखाइ पनि सकेको छु। त्यसैगरी निर्देशिकाहरूले के के छन् भन्ने कुरा यसरी देख्न सकिन्छ। शिक्षा क्षेत्रको योजना, अहिले चलिरहेको शिक्षा क्षेत्र योजना 2023 देखि 28, यो तपाईहरुलाई थाहा छँदैछ। 2023 देखि 28 मा के के विषयमा छन्, यहाँ अहिले इङ्ग्लिसमा छ, यो नेपालीमा पनि केही तपाईहरुले यसलाई अध्ययन गर्न सक्नुहुन्छ भने मैले यो अहिले तपाईहरुलाई अङ्ग्रेजीमा देखाएको छु। Recovery and accelerated plan, real plan भनेर अहिले 2023 देखि 2028 सम्म यो लागू गरेको छ। जुन कोभिडले चाहिँ सिकाइ क्षति गर्यो, त्यो सिकाइ क्षतिलाई चाहिँ रिकभर गर्नको लागि अहिले प्लान ल्याएको छ। यो पक्कै पनि कुनै न कुनै आयोग इक्जामहरूमा सोध्न सक्छ। रिकभरी प्लान एक्सेलरेटेड लर्निङ भनेर सर्टकटमा रियल प्लान 2023 देखि 28 सम्म यो लागू छ। यो सिंहदरबार काठमाडौँबाट जुन यो सबै कुराहरू चाहिँ यसमा तपाईले यो प्लानलाई गएर डिप रूपमा अध्ययन गर्न सक्नुहुन्छ। यसरी तपाईले विभिन्न विषयहरूलाई यसरी अथेन्टिक रूपमा यी बाह्य किताबहरूमा नपाउन पनि सकिन्छ। त्यसैगरी अब निर्देशिका शिक्षा क्षेत्र योजनामा अरू पनि छन्। यहाँ तपाईले टिभिटी भनेर यो जुन सिटिभिटी टिभिटीको विषयहरू हेर्न सक्नुहुन्छ। टिआरएसपी हैन। यसरी annex, demand side, technical vocational, शिक्षाको सोचपत्र, शैक्षिक सूचना, यो यति महत्त्वपूर्ण टपिकहरू छन्। जसरी 2022-23 देखि 2031-32 सम्मको यास नेपाल NSECP भनेको SESP भन्छ, स्कुल एजुकेसन सेक्टर प्लान, यो यति धेरै पटक हेरिएको छ भनेर यहाँ देखाएको पनि छ। तपाईले यसलाई अध्ययन गर्न सक्नुहुन्छ। योबाट अत्यन्तै धेरै क्वेसनहरू पनि सोधिरहेको हुन्छ। तपाईले कुनै पनि बुकहरू हेरिरहन जरुरी छैन। यो सामान्य मोबाइलमा पनि तपाईको यो डाउनलोड गर्न सकिन्छ, ल्यापटपमा डाउनलोड गर्न सकिन्छ, मुख्य मुख्य बुँदाहरूलाई प्रिन्ट गर्न सकिन्छ। हेर्नुस् त, अब यो चलिरहेको कार्यक्रम चाहिँ अहिले यो नेपालको शिक्षामा यो SESP कार्यक्रम हो। यसलाई तपाईले एकदमै धेरै गहिरोसँग मिन ढङ्गबाट अध्ययन गर्नुपर्ने हुन्छ। यसबाट धेरै क्वेसन सोध्छ। त्यसैगरी शिक्षाको सोचपत्र, यो शिक्षाको सोचपत्र पनि यहाँ भ्यूमा गएर तपाईले एकदमै राम्रोसँग अध्ययन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यसैगरी तपाईहरुले यो स्रोत बुलेटिन, शिक्षा मन्त्रालयले एकदम बुलेटिनहरू निकाल्छ हैन। यो अहिले चाहिँ यहाँ बुलेटिनहरूमा यो स्रोतहरूमा डाउनलोड शैक्षिक सूचना, यो शैक्षिक सूचनाको 2079 को जुन छ यो तपाईले मोबाइलमा पनि यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यो सफ्टवेयरमा पनि विकास गरिएको छ र यो शैक्षिक सूचनामा सबै यो 79 सालभरिको सबै डकुमेन्टहरू अथेन्टिक डकुमेन्ट यही छ। तपाईले यो शैक्षिक सूचना मात्रै अध्ययन गर्नुभयो भने पनि तपाईको शिक्षा सेवा आयोग र जुन आयोगका परीक्षाहरूमा अत्यन्तै धेरै फ्रुटफुल हुनेछ। यो विषयलाई तपाईले एकदमै फेरि पनि म भन्न चाहन्छु, यो शैक्षिक सूचना 2079 यसलाई पक्कै पनि तपाईले एकदमै मेहेन ढङ्गबाट अध्ययन गर्नुहोला। शैक्षिक सूचना एक क्लिकमा यहाँ डाउनलोड हुन्छ। तपाईहरूले यसरी सबै अथेन्टिक डकुमेन्टहरू यहाँबाट अध्ययन गरेर तपाईहरूले चाहिँ आफ्नो परीक्षामा सफल हुन सक्ने अथवा आफ्नो उद्देश्यलाई पुरा गर्न सक्ने, सरकारी जागिरभित्र तपाईहरू प्रवेश गर्ने र आफ्नो सपना पुरा गर्ने काम हुन्छ। जसरी नेपालको संवैधानिक व्यवस्थामा के के छ, धारा यो 31 को हकमा के छ, 39 बालबालिकाको हकमा के छ, 38 महिलाको हकले के भनेको छ, शिक्षा सम्बन्धी छुने अथवा शिक्षासँग सम्बन्धित हकहरूको विषयमा पनि यहाँ सबै कुराहरू उल्लेख गरेको छ। यो शैक्षिक सूचनामा स्थानीय सरकार सञ्चालन ऐनमा के के कुराहरू छन्, 23वटा अधिकारको विषयहरू, त्यसैगरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले के के कुराहरू गरेका छन्, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐनको के के व्यवस्था छ 2077 को, यसरी सबै कुराहरूलाई जोडेर यो शैक्षिक सूचना चाहिँ तय गरेको छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ, सङ्घमा प्रारम्भिक बाल विकास कतिवटा छ, स्थानीय तहले कति छ, यो सबै कुराहरू बजेट विनियोजनदेखि लगेर तपाईले यहाँ सबै स्रोतहरू र सूचनाहरू पाउन सक्नुहुनेछ। यसको दूरदृष्टिहरू यो एकदमै गहन ढङ्गबाट तपाईहरूले अध्ययन गर्नुपर्ने हुन्छ। र शैक्षिक सूचनाको लागि तपाईहरूले मोबाइलको प्ले स्टोरमा गएर शैक्षिक सूचना भनेर तपाईले खोज्नुभयो भने पनि त्यहाँ प्ले स्टोरबाट तपाईले चाहिँ यो शैक्षिक सूचना मोबाइलमै पनि तपाईले एपमा, एन्ड्रोइड एपमा लिन सक्नुहुनेछ। र यसरी एकदमै धेरै शाखाहरूको विषयमा यहाँ सबै कुराहरू दिएका छन्, सम्पर्क नम्बरहरू पनि दिएको छ। कुनै शाखासँग तपाईले केही विषयमा सोधपुछ गर्नु पर्यो अथवा कुनै जिज्ञासाहरू छन् भने पनि यहाँबाट पुरा हुन सक्छ तपाईहरूको जिज्ञासालाई यो शैक्षिक सूचनाको विषय। अब त्यसैगरी यो प्रकाशन अत्यन्तै महत्त्वपूर्ण छ। सूचनाको हक अन्तर्गत स्वतः प्रकाशन, मन्त्रालयले के के काम गर्दै रहेछ, मन्त्रालयले के के नीति योजना कानुन तर्जुमा गर्दैछ, के छ उसको भिजन, भिएमजिओ भन्छ, भिजन मिसन गोल अब्जेक्टिभ के के छ, कसरी अगाडि बढ्दैछ, के के काम गर्दैछ, यो सबै कुराहरू तपाईले यहाँबाट अपडेट लिन सक्नुहुन्छ हैन। यो मुख्य चाहिँ आयोगको लागि सूचना र स्रोतहरू, योजना, नीति, सूचना र स्रोतहरू, यी विषयमा तपाईले अत्यन्तै धेरै हप्तामा एकपटक यो वेबसाइट तपाईले हेर्नुपर्ने हुन्छ। त्यसैगरी यहाँ महत्त्वपूर्ण लिङ्क भनेर राखेको छ। मन्त्रालयको अलावा तपाईले शिक्षा तथा मानव स्रोत विकास केन्द्रको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको लिङ्क, शिक्षा, यो तपाईले एकदमै शिक्षा तथा मानव स्रोत विकास केन्द्रको विषयमा तपाईले हेर्नुपर्ने हुन्छ। कुनै पनि आयोगको तयारी गर्नु अगाडि। त्यसै गरी यो नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको विषय पाठ्यक्रम विकास केन्द्र त पक्कै पनि दिनको एकपटक हेर्नुभयो भने अझै राम्रो। त्यसै गरी व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना दोस्रो, केशर पुस्तकालय, राष्ट्रिय परीक्षा बोर्ड, लर्निङ पोर्टल, नेपाल सरकारको आधिकारिक पोर्टल, मस्तिष्क लाभ केन्द्र, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, यी लिङ्क यहीँ राखिदिएको छ। कति सजिलो छ मन्त्रालयको वेबसाइट हेर्ने बित्तिकै तपाईले यहाँ। त्यसै गरी भाइबरमा तपाई यदि भाइबर तपाईको मोबाइलमा भाइबरको कनेक्ट छ भने तपाईले यो क्युआर कोड मार्फत पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको डेली अपडेट नोटिस सूचना इन्फर्मेसनहरू चाहिँ पाइराख्नुहुन्छ। त्यसै गरी यो मन्त्रालयको विषयमा यति धेरै विषयहरू छन्, यही विषयलाई हेरेर तपाईको करिकुलमहरू तय गर्छन् र प्रश्नपत्र निर्माण गर्ने पनि यसै गरी मन्त्रालयकै सम्बन्धित व्यक्तिहरू हुन्छन्, विज्ञहरू हुन्छन्। त्यो भएकोले उनीहरूले काम गर्ने विषयलाई नै आधार मानेर प्रश्नहरू निर्माण गर्छन्, आएका प्रश्नहरू निर्माण गर्दा। त्यो भएकोले तपाईले अहिलेको यो भर्चुअल युगमा तपाईले यसरी विज्ञान शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका वेबसाइटहरू, त्यसै गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पहिले यसलाई शिक्षा विभाग भनिन्थ्यो, यसको पनि home, about, plan and policy, info center, publication, gallery, learning portal, e library, real plan. हेर्नुहोस् त, तपाईहरुले यसरी विभिन्न बजारका किताबहरू पढ्नुहुन्छ, तर यहाँ फ्रीमा पाइएका वेबसाइटमा अथाह ज्ञानहरू छन्, अथाह स्रोत छ। यो स्रोतलाई तपाईहरुले सही ढङ्गबाट सदुपयोग गरेर पढ्नुभयो भने तपाईहरुले अन्य कुराहरूमा अथवा तपाईको लक्ष्य, तपाईको जुन उद्देश्य कहिले पनि डिस्ट्र्याक्ट हुँदैन, ट्र्याकभन्दा बाहिर जाँदैन। यहाँ भनेको छ होम विषयमा तपाईले पढ्नु परेन, प्लान एन्ड पोलिसीमा गएर तपाईले शिक्षा विभागको, साबिकको शिक्षा विभाग, अहिले चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको के के प्लानहरू छन् भनेर यसरी हेर्न सक्नुहुन्छ। गुनासो सुन्नाइ कार्यविधि 2074, गुनासो सुन्नाइ समितिको संयोजक को हुन्छ, त्यसै गरी कति सदस्य हुन्छ, यी विषयहरू यहाँ यो वान क्लिक गर्ने बित्तिकै तपाईले पाउन सक्नुहुन्छ। यी भ्यूमा जानुस्, त्यसै गरी तपाईले यो भ्यूमा गएर यो गुनासो सुन्नाइ सम्बन्धी कार्यविधि 2074 पटक पटक यही विषयहरूमा क्वेसन सोधिरहेको पाइन्छ। अहिले सामुदायिक विद्यालयहरूमा गुनासो सुन्नाइ र त्यसै गरी अर्को भनेको गुनासो पेटिका अथवा सुझाव पेटिका, गुनासो शिक्षक यसरी राख्ने व्यवस्था छ। तपाईहरुले विद्यालयमा जाँदाखेरि देख्नु भएको छ गुनासो पेटिका यो कसरी राख्नुपर्ने, के हुन्छ, यसमा को समिति हुन्छ, कस्तो व्यवस्था छ भन्ने कुराहरू, गुनासो सुन्नाइ समिति व्यवस्थाहरू, संयोजक, सहसंयोजक, यसरी चाहिँ गुनासो सुन्ने शिक्षक चाहिँ सदस्य सचिव हुने व्यवस्था लगायत धेरै कुराहरू चाहिँ यहाँबाट जानकारी लिनुहुनेछ। जसरी यो प्लान एन्ड पोलिसिज भनेर यहाँ छ। अब तपाईले गुनासो सुन्नाइमा अर्को revised contingency plan for education cluster Nepal 2018, यो त अलि पुरानो छ, यो तपाईहरुले पढ्नु पर्दैन। अभिभावक शिक्षा सहजकर्ता, यसै गरी अभिभावक चित्रात्मक कार्डको प्रयोग गर्ने, यो विषयगतमा पनि काम दिन्छ लेख्नको लागि। तपाईहरुले कसरी सामुदायिक विद्यालयको गुणस्तर खस्किरहेको छ भन्दा अभिभावकहरूलाई चाहिँ तालिम दिनुपर्छ, चित्रात्मक कार्डको व्यवस्था, सचेतना बनाउने भन्ने कुरा। राष्ट्रिय न्यूनतम मापदण्ड मार्गदर्शक पुस्तिका प्रथम संशोधन 2075, हेर्नु त बाल विकास शिक्षकको विषयमा एउटा मार्गदर्शक आएको छ। यो मार्गदर्शकको अनुसार अहिले हामी गर्दैछौँ। यो विषयमा धेरैजनाहरूलाई थाहा नभएर यो विषयमा आएको क्वेसनहरू चाहिँ राष्ट्रिय न्यूनतम मापदण्ड भनेको चाहिँ प्रारम्भिक बाल विकास केन्द्रको, यो अहिले तपाईहरुले अध्ययन गर्नुपर्ने हुन्छ। यसले धेरै कुराहरूको मार्गदर्शक गरेको छ। प्रारम्भिक बाल विकासमा के के विषयहरू छन् हेर्नुहोस् त, यो सबै कुराहरू चाहिँ यहाँको कुराहरू तपाईहरुले लेख्न सक्नुभयो भने चाहिँ तपाईहरुले के गर्नुहुन्छ भन्दाखेरि पास गर्नको लागि अथवा यसको सक्षमताहरू पनि छ, तपाईले आयोगमा पास गर्नको लागि अथवा यहाँ यो कुराहरूले अथेन्टिक डकुमेन्टले तपाईलाई एकदमै पास गर्न पनि मद्दत गर्छ। बढीभन्दा बढी मार्क ल्याउन 10 देखि 15 मिनटको पैदल दूरीमा आवश्यक छ। 25 जनासम्मको लागि एउटा कोठामा राख्ने व्यवस्था छ, यो सोध्न सक्छ। दैनिक 4:30 भनेको 4.5 घण्टाको दरले हप्तामा 6 दिनसम्म पढाउने व्यवस्था। हेर्नुहोस् त कोठा कसरी चाहिन्छ, के के हुनुपर्छ, कुन कुन सूचकहरू छन् अथवा कक्षा कोठाको विषय के हो, कस्तो हुनुपर्छ, बाल विकास केन्द्रको विषयमा क्वेसनहरू आइरहेको हुन्छन्। अब यो विषयहरू तपाईहरुलाई जानकारी राख्नुपर्ने हुन्छ र यो एकदमै अथेन्टिक डकुमेन्ट हो। यही कुरामा चाहिँ के बोलेको छ भन्दाखेरि यसरी गणितको विषयमा अभिनय, सृजनात्मक, स्वावलम्बी सिप, विज्ञान, यो चाहिँ विषयगतमा पनि सोध्न सक्छ अथवा वस्तुगत, अब्जेक्टिभ सब्जेक्टिभ दुईटै क्वेसनमा सोध्न सक्छ। यही मापदण्डले चाहिँ सका, अहिले जुन सका भन्ने छ सहयोगी कार्यकर्ता, योग्यता चाहिँ कक्षा 12 पास गरेको हुनुपर्छ भनेर बाल विकास शिक्षक सहजकर्ताको काम भनेर यहाँ दिएको छ भने कक्षा 12 चाहिँ उहाँहरूको शैक्षिक योग्यता हुनुपर्ने भनेर तोकिएको छ। यसैले तोकेको हो, न अन्यथा 62 को उसले 8 क्लास तोकेको थियो भने अहिले यो के के हुनुपर्ने, नेल कटर, मग, गिलास, अभिलेख राख्ने, अत्यन्त धेरै कुराहरू, जुन कुराहरूलाई चाहिँ तपाईहरुले दिगो रूपमा मिहिन ढङ्गबाट अध्ययन गर्ने, सेभ गर्ने। यसबाट चाहिँ तपाईहरुले सुरुमा के गर्नुपर्छ, बाल विकास केन्द्रमा बिहानै सुरुमा बच्चाहरूलाई स्वागत गर्नुपर्यो। यो हेर्नुहोस्, दैनिक कार्यतालिका हो बाल विकास शिक्षकहरूको। सरसफाइ अवलोकन गर्ने, को को सरसफाइ, व्यायाम, प्रार्थना, दिसा पिसाब गराउने, घेरा समय, सर्कल टाइम, हाजिरी अनि मात्र हाजिरी गराउने। तर अहिले चाहिँ हामी के गर्छौँ, सुरुमा हाजिरी गराउँछौँ। त्यसै गरी विषयवस्तुमा हामी यसरी जानुपर्छ, पुनरावलोकन, आराम, पूर्व साक्षरता, यस्ता कुराहरू यो चाहिँ यहाँ उल्लेख गरिएको छ। यी विषयहरू पनि तपाईहरुले यो शिक्षा विकास तथा मानव स्रोत शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइटमा धेरै छन्। छात्रवृत्तिका व्यवस्थाहरू, विद्यालय सुधार योजना SIP भनिन्छ, नमुना विद्यालय व्यवस्थापन, मोडल स्कुलको बारेमा पनि हामीलाई क्वेसनहरू आइरहेको हुन्छ। शिक्षक दरबन्दी मिलान, समायोजन आधारहरू के के छन्, यी क्वेसनहरू सोधिराख्छन्। यी विषयहरूलाई हामीले यहाँबाट हेर्न सक्छौँ, अध्ययन गर्नुपर्ने हुन्छ। जस्तो प्लान एन्ड पोलिसिज पब्लिकेसन हेर्नुहोस् त, यहाँ पनि स्मारिका छ। स्मारिकाहरू चाहिँ अहिले 2080 को स्मारिका आइसकेको छ। तपाईहरुले शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा हेर्नुपर्ने प्लान एन्ड पोलिसी, त्यसै गरी पब्लिकेसन अनि लर्निङ पोर्टल, ई लाइब्रेरीबाट पनि धेरै अध्ययन गर्न सक्नुहुन्छ र रियल प्लान, यी 4-5 वटा विषय चाहिँ मुख्य गरी तपाईहरुले हेर्नुपर्ने हुन्छ। जस्तो पब्लिकेसनमा हामीले सुरुमा यहाँ पब्लिकेसनको स्मारिकाहरू के के काम गर्दैछ त शिक्षा मानव स्रोत विकास केन्द्रले भन्ने कुरा चाहिँ तपाईले यसरी स्मारिकाहरू, शैक्षिक स्मारिका अध्ययन गर्नुपर्छ। कति राम्रो बनाएको छ यसको डिजाइन। यहाँनिर चाहिँ हरेक विषयहरूको के के विषयहरू छन्। यो अनिवार्य निःशुल्क शिक्षा एकदमै तपाईहरुको यो अहिले चाहिँ यस वर्षको नारा छ, समावेशी र सिपमूलक शिक्षा, स्वदेशमै युवा र राष्ट्रको इच्छा। यो नाराहरू पनि एकदमै अब्जेक्टिभमा सोधिरहेको देखिन्छ। यसरी एकदमै बुलेटिनहरू, तालिम अवधारणाको विषयमा तपाईँ पढ्नुहुन्छ, परीक्षा लेखन सहयोगी विकासको लागि विज्ञहरूले लेखेका लेखहरू हैन पाउन सकिन्छ। तालिम पेसा ज्ञान, तालिम पेसा ज्ञान यीबाट पनि हाम्रो पाठ्यक्रममा क्वेसनहरू छन्। यसरी तपाईहरुले अध्ययन गर्नुपर्ने हुन्छ। अन्य प्रतिस्पर्धीलाई जित्न अथवा आयोगमा अग्रभागमा एकै नम्बरमा पोस्टिङ हुन अथवा अध्ययन गरेकै साल तपाईँ पोस्टिङ हुन चाहनुहुन्छ भने यसरी हेर्नुहोस् त, यी विषयहरूमा तपाईले गहन अध्ययन गर्नुपर्ने हुन्छ। तपाईँ बाहिर कहीँ जानुपर्ने अवस्था छैन यहाँबाट। त्यसै गरी PIM भनेको कार्यान्वयन पुस्तिका, जुन स्थानीय तहको शिक्षा योजना निर्माण सम्बन्धी मार्गदर्शन भनेको छ। स्थानीय यो तहको अहिले 753 वटा स्थानीय तहहरू छन्। यिनीहरूले प्लानिङमा के काम गर्नुपर्ने हो, कस्तो गर्नुपर्छ भन्ने कुरा 78 ले नै मार्गदर्शन गरेको छ। प्लानको विषयमा पक्कै पनि क्वेसन सोध्छ, यो विषयमा तपाईले यहाँ गएर अध्ययन गर्न सक्नुहुन्छ। त्यसै गरी कार्यान्वयन पुस्तिका 79-80, अब 80-81 को पनि अहिले कार्यान्वयन पुस्तिका आइसकेको छ। यो कार्यान्वयन पुस्तिकालाई तपाईले गहन रूपमा हेर्नुभयो भने स्थानीय तहमा सशर्तबाट के के बजेट आउँछ र कसरी खर्च गर्नुपर्छ भन्ने विषय तेरिज रूपमा त्यहाँ दिएको पनि हुन्छ। त्यसै गरी रिसर्च रिपोर्टहरू, एजुकेसन को रिसर्च रिपोर्टहरू हेर्नुहोस् त, यहाँनिर 2023 मा environmental and social safeguard compliance report भनेर यहाँ दिएको छ।
एकदमै तपाईहरुले यसलाई अध्ययन गर्ने हो, बाहिर तपाईहरु जान जरुरी छैन पब्लिकेसनमा। त्यसैगरी फ्ल्यास रिपोर्ट, स्ट्याटस रिपोर्ट, स्थिति प्रतिवेदन, फ्ल्यास रिपोर्ट, कमिसन रिपोर्ट, आयोगका रिपोर्टहरू, बुक्स पनि छ यहाँ हेर्नुहोस्। बुक्सका विषयमा प्रारम्भिक उमेरका बालबालिकाका लागि तपाईले बाल विकासमा अभिभावक शिक्षा सम्बन्धी सबै विषयका कुराहरू अत्यन्तै राम्रा कुराहरू यहाँ छन्। खोज्न जान्यो भने अत्यन्त सजिलो पनि छ। टिचर प्रोफेसनल डेभलपमेन्ट भनेको टिपिडी तालिमका विषयहरूलाई यहीँ दिएको छ। यसरी प्रारम्भिक बाल विकासको लिङ्क यहाँ जानुहोस्। यसरी टिचर इन्ट्रोडक्सन ट्रेनिङ, टिजी भनेको टिचर गाइड, टिआरएम, सबै कस्टमाइज करिकुलमको लागि अहिले आएको जुन मुख्य कस्टमाइज करिकुलम, यसका विषयहरू पनि तपाईले यहाँ भेट्न सक्नुहुन्छ। त्यसैगरी लर्निङ पोर्टलमा तपाईले गएर एकदमै लर्निङ पोर्टल त अहिलेको युगको यो भर्चुअल एजुकेसनको लागि अत्यन्तै राम्रो छ। यो यहाँनिर सबै दिएको छ सिलेबसहरू कसरी पढ्ने, तपाईले इन्डिभिजुअल लगइन गर्ने हो, तपाई टिचर हो कि स्टुडेन्ट हो, सबै कुराहरू यहाँ छ। यहाँनिर एडमिनले गर्ने, अदर्सले लगइन गर्ने, इन्डिभिजुअल लगइन टिचरले गर्ने, यो साइन अप टिचरले गर्ने, स्टुडेन्टले गर्ने, प्यारेन्ट्सले गर्ने, यो सबै कुराहरू तपाईले यो अनलाइन यो ई लर्निङबाट तपाई को को हुनुहुन्छ भनेर यसले सोधि पनि रहेको छ। त्यसै गरी ई लाइब्रेरी, संसारका कुराहरू तपाईले यो ई लाइब्रेरीबाट अध्ययन गर्न सक्नुहुन्छ। यहाँ तपाईले आफ्नो मेटेरियल कुन टाइपको printed, video, project, document, education सम्बन्धी हरेक कुराहरू के चाहिएको छ यो ई लाइब्रेरीबाट तपाईले खोज्न सक्नुहुन्छ। त्यसै गरी मुख्य अर्को विषय भनेको यो रियल प्लान। रियल प्लानका यति धेरै कुराहरू छन् यहाँनिर, तपाईले यो विषयमा पनि अध्ययन गर्न सक्नुहुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण र अहिले अबका इक्जामहरूमा सोध्न सक्ने कुराहरू रहेको छन्। यो विषयमा मैले जानकारी दिएँ तपाईहरुलाई। त्यसै गरी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान जुन नास्ट भन्छ, यो नास्टको विषयमा हेर्नुहोस् त, तपाईहरुले कहिले पनि गएर यस्ता विषयहरूलाई अध्ययन गरिरहनु भएको हुँदैन। युवा वैज्ञानिकहरूको लागि अनुसन्धान सहयोग कार्यक्रम, यहाँ विभिन्न सूचनाहरू आइरहेका छन्। Climate change and earth system, अब स्कुलमा ग्रिनरी सिस्टम ल्याउनु पर्छ, विभिन्न कुराहरू यो नास्टमा पनि तपाईहरुले गएर अरू कुनै अपकमिङ भन्दा नि लेटेस्ट पब्लिकेसनहरू, विज्ञान लेख, who is who, यस्ता कुराहरू हेरेर अध्ययन गर्ने। डाउनलोड लिङ्क यहाँ दिएको छ। यी विषयहरू नास्ट एक्ट नेपालीमा छ, जुन यो युजफुल लिङ्कहरू पनि दिएको छ यसले। यी लिङ्कहरूमा गएर तपाईले हेर्ने, यी भिडियोहरू हेर्ने, यी पब्लिकेसनका कुराहरूलाई रिसर्च गर्ने, अध्ययन गर्ने कुराहरू चाहिँ जरुरी छ। यो पनि अशोक कुमार राई प्रधानमन्त्री भनेको छ, के अरे शिक्षा मन्त्री भनेको छ, पुष्पकमल दाहाल प्रधानमन्त्री, यो पनि एजुकेसन मन्त्रालय अन्तर्गत पर्दछ। त्यसै गरी अब मैले अर्को मुख्य पाठ्यक्रम विकास केन्द्रको विषयमा जानकारी दिन्छु। यदि तपाईहरुले साँच्चै करिकुलम डेभलपमेन्ट सेन्टरको बारेमा म जानकारी दिन चाहन्छु, होम, एबाउट अस, अर्गनाइजेसन, त्यसै गरी publication, digital library, download, contact us भनेको छ। हेर्नुहोस् त, पब्लिकेसनमा म लान चाहन्छु चाहिँ video, audio visual resource, children resource, curriculum। Curriculum तपाईले यदि एकजना तपाई सच्चा टिचर बन्न चाहनुहुन्छ भने सबैभन्दा अगाडि तपाईले अध्ययन गर्नुपर्ने विषय भनेको करिकुलम हो। त्यसै गरी एजुकेसन जर्नल, एजुकेसन लेखहरू पनि तपाईले यहाँ पाउन सक्नुहुन्छ। अत्यन्तै महत्त्वपूर्ण कुरा local curriculum, policy and educational journal, policy and guidelines, local curriculum, other specification grid, दृष्टिकोण तालिका, टिचर गाइड, टेक्स्ट बुक, सबै कुराहरू यही छ। र यदि तपाईहरू चाहिँ शिक्षक सेवा आयोग तयारी गरी पास भइसक्नु भएको छ र स्कुलमा हुनुहुन्छ भने करिकुलम विकासको यो करिकुलम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्रको विषयमा तपाईले अत्यन्तै महत्त्वपूर्ण कुराहरू जान्नुपर्ने हुन्छ। शिक्षा पत्रिकाको लागि लेख रचना उपलब्ध गराउने, मातृभाषा स्थानीय विषयको पाठ्यक्रम उपलब्धता सम्बन्धी सूचनाहरू पनि यहाँ आएको छ। हेर्ने र अध्ययन गर्ने गर्नुपर्छ।
क्विक लिङ्क भनेर policy guideline, curriculum, text book, teacher guide, specification grid यति राखिदिएको छ। यो वास्तवमा यदि एउटा सच्चा टिचर हुन चाहने भने यो करिकुलम, यो टिचर गाइड, यो स्पेसिफिकेसन ग्रिड, यो तिनवटा विषयमा अध्ययन नगरी टेक्स्ट बुकमा अथवा कक्षा कोठामा जानुहुन्छ भने त्यो तपाईँ एकदमै असफल हुनुहुन्छ। पहिला तपाईँ यदि टिचर हो भने तपाईँले करिकुलम, त्यसै गरी स्पेसिफिकेसन ग्रिड र टिचर गाइड अध्ययन भएको र पाठ्ययोजना लिएर मात्रै तपाईँले टेक्स्ट बुक चलाउनु पर्ने हुन्छ। नभए सुरुमै गएर टेक्स्ट बुक चलाउनुहुन्छ, पढाउनुहुन्छ, त्यो विषयले यहाँ केही पनि जान्ने कुरा छैन। त्यसै गरी डिजिटल लाइब्रेरी, सिडिसीको library, CHRD library, national library, Kesar library, NEB library, सबै लाइब्रेरीका विषयहरूमा पनि यहाँ अत्यन्तै महत्त्वपूर्ण जानकारी छ। डाउनलोडको विषयमा, अदर्स भन्दा चिल्ड्रेनको रिसर्चको कुरा, रिपोर्ट, बुलेटिन, यो बुलेटिनहरू, पोलिसी एन्ड गाइडलाइनहरू चाहिँ तपाईँले अत्यन्तै धेरै पढ्नुपर्ने, अध्ययन गर्नुपर्ने हुन्छ। रिसर्चका विषयहरू यसरी गएर अभ्यास पुस्तिका भाग 2 करिकुलम विकास केन्द्रले यो जुन बनाएका विषयहरू छन् यी विषयहरूलाई तपाईँले अध्ययन गर्न सक्नुभयो भने यसलाई फेरि खोल्नको लागि तपाईँले यहाँनिर गएर जुन यो प्लसको आइकनमा क्लिक गर्ने, क्लिक गरिसकेपछि यहाँ तल लिङ्क फर ई कपी भनेर आउँछ। यो नेपालीमा छ, सबै कुरा यहाँबाट मात्रै खोल्न सकिन्छ, अन्यथा चाहिँ यो ओपन हुनलाई अलिकति अप्ठ्यारो छ। यसरी तपाईँले हेर्नुहोस् त, अभ्यास पुस्तिका कक्षा 2 कति कुराहरू यहाँ बनाएका छन्। यो डाउनलोड गर्ने, डाउनलोड गरेपछि यो गर्न सकिन्छ अथवा हामीले भ्यू इन ब्राउजर गरेर पनि हामीले यहाँ हेर्न सकिन्छ। यो अहिले डाउनलोड हुने क्रममा छ। अभ्यास पुस्तिका कक्षा 2 कति धेरै स्रोत सामग्रीहरू छन्, अत्यन्तै राम्रो तरिकाबाट पढाउन सकिन्छ, तर हामी अध्ययन गर्दैनौँ, खोजी गर्दैनौँ, त्यही भएर हामी पछि परिरहेका छौँ। शिक्षक सेवा आयोगमा पहिलो प्रयासमै नाम निकाल्न चाहनुहुन्छ भने तपाईहरुले यी विषयहरूको अध्ययन गर्न जरुरी छ। वास्तवमा तपाईले भ्याए पनि नभ्याए पनि मोबाइलमै भए पनि तपाईले यी विषयहरू दिनमा एकपटक CDS QR, यहाँ चाहिँ अब वैकुण्ठ प्रसाद आर्याल हुनुहुँदो रहेछ अहिले महानिर्देशक। यसरी तपाईहरुले पाठ्यक्रम विकास केन्द्रको बारेमा जानकारी लिन चाहन सक्नुहुनेछ र एकदमै तपाईले यो अध्ययन गर्नुभयो। Curriculum, text book, teacher guide, specification grid, policy and guidelines, reports, audio visual resource, सबै कुराहरू, चिल्ड्रेन रिसोर्स यहीँ छ। यी विषयहरूलाई तपाईले हेर्ने बित्तिकै तपाईको के हुन्छ भन्दाखेरि तपाईको ज्ञान अत्यन्तै बढी अथवा वृद्धि हुने गर्दछ। श्रव्य दृश्य सामग्रीहरू, क्लास 10 इङ्ग्लिस हैन, कक्षागत गीत कक्षा 4, सबै कुराहरू, ब्राउजर नेक्स्टमा अझै धेरै विषयहरू छन्। त्यसै गरी तपाईले व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना यहीँ लिङ्क छ, यहाँ गएर हेर्नुहोला। केशर पुस्तकालय, यहाँ गएर तपाईले विभिन्न केशर पुस्तकालयमा भएको किताबहरूलाई अनलाइन रूपमा पनि पढ्न सक्नुहुन्छ। राष्ट्रिय परीक्षा बोर्ड जान्नै पर्ने विषय र यहाँ तपाईले यो राष्ट्रिय परीक्षा बोर्डको विभिन्न विषयहरू छन्। राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ यो तपाईले सूचनाहरू यहाँ विषयहरू हेर्नुहोला र यतापट्टि देब्रे साइडमा गएर नमुना प्रश्नपत्र भनेर कक्षा 12 को छ। कक्षा 12 मा पढाउने साथीहरू अथवा माध्यमिक विद्यालयको जुन परीक्षा दिँदै गर्ने साथीहरूले पनि यो विषयमा अध्ययन गर्न जरुरी छ। न्यू लेटर ग्रेडिङ सिस्टम, अहिले नवीन लेटर ग्रेडिङको के सिस्टम आएको छ भन्ने विषय तपाईहरुले किताबमा पुरानो हुन सक्छ, पुरानो बुकहरू पढ्ने होइन। यसरी तपाईले मिनिमम यो 10 पेजको छ, अहिले आएको यसरी छ, 35 भन्दा कम एनजी, 35 देखि यो हेर्नुपर्छ। अस्ति पनि माध्यमिक तहको लाइसेन्समा यो झुकाइरहेको थियो। यहाँ भन्छ भन्दा कम भन्दा बढी भनेर चाहिँ अप्सनहरू राखिदिएको हुन्छ। यसलाई चाहिँ अवर्गीकृत भनेको छ, not graded. यो विषयहरू तपाईले मजाले यहाँ बसेर अध्ययन गर्न सक्नुहुन्छ। यसको सूत्र सोध्छ, यो सूत्रको विषयमा जीपीए तथा फाइनल ग्रेड निकाल्ने सूत्र। यसरी चाहिँ यो विषयमा कसरी के के हुन्छ, यो क्लास 11 12 को विषय कोडदेखि लगायत सबै कुराहरू यहाँ छन्। तपाईले क्लास 11 12 10 मा कुन कुन विषय कोडहरू छन्, ग्रेड सिटको नमुना लगायत सबै कुराहरू यहाँ राखिदिएको छ। यसरी अथेन्टिक डकुमेन्टहरू एनईबीमा गएर गर्न सक्नुहुन्छ। र एनईबीमा सबैभन्दा महत्त्वपूर्ण भनेको प्रश्न निर्माण सिप विकासको लागि हाते पुस्तिका भनेर उसले निकालेको छ। यो हाते पुस्तिका चाहिँ तपाईहरुको लागि अत्यन्तै राम्रो हुन सक्छ।
तपाईले यसलाई डाउनलोड गरेर पक्कै पनि दुई चार पटक यसलाई पढ्नुभयो भने तपाईलाई म्याथको, साइन्सको र इङ्ग्लिसको क्लास 8 को चाहिँ यो उनीहरूले निकालेका छन्। मानव हामीले म्याथको अहिले हेर्न चाह्यौँ भने यहाँ डाउनलोड पनि गर्न सकिन्छ। यसलाई यहाँनिर डाउनलोडको अप्सन दिएको छ भने अब स्क्यानिङ फर भाइरस, यो एकदमै उपयोगी र एकदमै कक्षा 6-8 को लागि प्रश्न निर्माण सिप विकासको लागि हाते पुस्तिका भनेर प्रकथन, मूल्याङ्कन, विष्टिकरण तालिका, प्रश्न ढाँचा, ज्ञान तह, बोध तह, प्रयोग तह, उच्च दक्षता तहको प्रश्न निर्माण तथा वर्गीकरण, मार्किङ स्किम, यसरी एकदमै राम्रो यस्ता कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ। पक्कै पनि तपाईहरुले अध्ययन गर्नु।
त्यसै गरी लर्निङ पोर्टल यो जमानाको भर्चुअल माध्यम र भर्चुअल एजुकेसनको सबैभन्दा महत्त्वपूर्ण कुरा। त्यसै गरी नेपाल सरकारको आधिकारिक पोर्टल, यसमा पनि हामी शिक्षा सम्बन्धी क्षेत्रका विभिन्न विषयहरूलाई र नेपालको करेन्ट इस्यु र व्यवस्था अवस्थालाई बुझ्न र त्यसै गरी यो मस्तिष्क लाभ केन्द्र भन्ने छ, मिनिस्ट्री अफ फरेन यो अफेयर्स अन्तर्गत रहे पनि यो जुन ब्रेन गेन सेन्टर, यसमा पनि हामीले विभिन्न विषयहरूमा यो वेबसाइटलाई हेरेर धेरै कुराहरू अध्ययन गर्न सकिन्छ। र अरू अरू धेरै कुराहरू छन्। शिक्षक सेवा आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, यसै गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सबै यी वेबसाइटहरूको सिलसिलेवार र एकदमै महत्त्वपूर्ण रूपमा गहन अध्ययन गर्ने, नोट बनाउने हो भने पक्कै पनि पहिलो पटकमै हामीले शिखर चुम्न सक्छौँ। जुनसुकै परीक्षामा पास गर्नको लागि पनि हामीलाई पहिलो परीक्षा नै काफी हुनेछ। यसको लागि आजको यो पहिलो सेसन र पहिलो यो जुन वेबसाइट सर्चिङ, वेबसाइट हन्टिङ कार्यलाई चाहिँ तपाईहरूले निरन्तर रूपमा डेली नभए पनि विकली रूपमा हप्तामा एकपटक अथवा मोबाइलमा फेसबुक, ट्विटर, सामाजिक सोसल साइटहरू सर्च गरे जस्तै यो सर्च इन्जिन गुगलमा यस्ता शैक्षिक वेबसाइटहरू पनि सर्च गरिदिनको लागि म अनुरोध गर्दै आजको लागि बिदा हुन चाहन्छु। हवस् त,